रूपन्देहीका युवा संघ अध्यक्ष दुर्गा तिवारी र रूपन्देहीका फर्निचर व्यवसायी बसन्त पौडेलको हत्यामा संलग्न गुण्डा नाइके मनोज पुन गत फागुन 9 गते प्रहरी कारबाहीमा मारिए। पुन प्रहरी कारबाहीमा मारिएपछि प्रहरीले उनका सहयोगीको खोजी कार्य पनि तीव्र पार्यो। तर पुनको सहयोगीको आरोपमा राजनीतिक कर्मीलाई समेत पक्राउ गरेपछि भने राजनीतिक आवरणमा अपराध मौलाएको त छैन भन्ने प्रश्न पेचिलो बनेको छ।
र ती अभियुक्तहरूको मोडस अपरान्डीमा कतिसम्म गरेको देखियो भने अब अहिले मलाई फोन गर्ने, प्राइभेट नम्बरबाट मलाई धम्काए जस्तो गर्ने, तर मैले बेलुका इमोबाट या स्काइपबाट फेरि हाम्रो राम्रो च्याट भनेर हाम्रा सूचनाहरू दिने, त्यसरी त्यस्ता खालका कभरहरू समेत प्रयोग गरेर उहाँहरूले गरेको अवस्था पाइयो।
प्रहरीले गत बिहिबार पुनको सहयोगी भन्दै युवा संघका केन्द्रीय सदस्य सुजु मल्ललाई काठमाडौँबाट पक्राउ गर्यो। मल्ल दुर्गा तिवारीको हत्याको बेला विरोधको अग्र मोर्चामा रहेर हत्याको घोर भत्सना गर्ने मध्येका थिए। तिवारी हत्याताका मल्ल प्रहरी प्रशासन र सर्वदलीय बैठकमा समेत सहभागी हुने र राति मनोज पुनलाई सूचना दिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मल्लले निरन्तर पुनको सहयोगीको रूपमा भूमिका खेल्ने गरेको प्रहरीले बताएको छ।
सुजु मल्ल हो र उनलाई हामीले यहाँ सुरुदेखि अहिलेसम्मका सबै इन्सिडेन्टहरूमा यिनीहरूको संलग्नता भएको बुझिएको छ।
यसअघि प्रहरीले पुनका विशेष सहयोगीको आरोपमा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने र युवा संघमा आबद्ध उत्तम आचार्य, तुलसी न्यौपाने, रोशन खड्का र बुटवलका मदिरा व्यवसायी हरिप्रसाद श्रेष्ठलाई पक्राउ गरेको थियो। यो प्रकरणले राजनैतिक व्यक्तिदेखि व्यवसायी समेत यस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिको सहयोगीको भूमिका निर्वाह गर्ने गरेको तथ्य बाहिर आएको छ। यस अघि पनि विभिन्न गुण्डा नाइकेको नाम शक्तिशाली नेताहरूसँग जोडिने गरेको थियो। यो प्रकरणले राजनीतिक कर्मीको समेत अपराधीसँग साँठगाँठ हुने गरेको तथ्य बाहिर आएको हो। गोपाल पाठकको रिपोर्ट।